छकाउनेको कुरा नगर है, तिमीले मलाई मेरो जिन्दगी छकाइसक्यौ तिमीले। अब मैले यो 3 महिनाको बच्चा लगेर म कता जाने भन त?
होइन, यहाँ ढोका सोका लगाएर एकातिर हिँडिदिने गाँठे मान्छे पनि के हो कि यस्तो पारा?
आज फेरि वान्स अगेन मैले केही खुरापाती आइडिया लगाउँदैछु।
कस्तो हुँदो रहेछ कि तपाईँ पनि यत्रो महिनाबाट कुरा गरेको, भेट्न बोलाउने भेट्न नआउने, यहाँ मान्छे कुरा कुरै छु जङ्गलमा।
अर्काकी मायालुको फोन लिने अनि त्यसपछि अहिले चाहिँ यस्तो कुरा गर्ने, लाज शरम लाग्दैन? यहाँ मान्छेलाई पिसाब लाएर मर्न लागिसक्यो।
तेरो बाउको मायालु।
नमस्कार साथीहरू, अब हजुरहरूले आजको भिडियोको हाइलाइट्स थम्बनेल टाइटल हेर्दै बुझि नै हाल्नुभयो होला आजको भिडियो चाहिँ कुन सिलसिलामा छ भन्ने कुरा होइन। सो गाइज, आज चाहिँ हामीहरूले अब भिडियो चाहिँ प्र्याङ्क नै बनाएको छौँ, तर त्यो प्र्याङ्क भिडियो हेर्नुभन्दा पहिला चाहिँ साथीहरू एउटा सानो अनुरोध हजुरहरूलाई, आजको यो भिडियो आइसकेपछि चाहिँ अब एक दुई दिनसम्म चाहिँ हाम्रो भिडियो आउँदैन होला, किनकि साथीहरू सबभन्दा सुरुमा हजुरहरूले यो वाला क्लिप हेर्नुहोस्। हाम्रो हजुरआमा यानि कि मेरो बुढीको हजुरआमाको कन्डिसन एकदमै क्रिटिकल भइसकेको छ होइन। अब हजुरहरू यदि पुरानो भ्युवर्सहरू हुनुहुन्छ भने हजुरहरूलाई थाहा नै होला कि हामीले आमालाई एकचोटि होइन दुईचोटि होइन बार बार दबाई पानी गर्दै आएका छौँ होइन। तर आमाले चाहिँ आफ्नो ख्याल गर्नुहुन्न, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहुन्न। अनि त्यसपछि आमा चाहिँ त्यही रक्सीहरू खाने यताउता गर्ने गरिदिनुहुन्छ होइन। हामीले फेरि घर पनि लगेर राखेको थियौँ। घर राख्दाखेरि चाहिँ आमा फेरि होइन म त्यहाँ बस्दिनँ, मलाई यहाँ बस्न अप्ठ्यारो लाग्छ यताउता भनेर चाहिँ बहाना गराउने, अनि फेरि यहीँ आउने, आफ्नो कन्डिसन फेरि पहिला जस्तै नै गराउने। हाम्रो चाहिँ आमाको यो कन्डिसन एकदमै क्रिटिकल भएर चाहिँ डक्टरले पनि अब लास्ट अप्सन भेन्टिलेसन पहिले पनि डक्टरले भन्नुभएको थियो, यदि उहाँले फेरि पनि एल्कोहल सेवन गर्नुभयो भने उहाँको कन्डिसनलाई चाहिँ रिभाइभ गर्न मिल्दैन है, उहाँको कन्डिसन चाहिँ एकदमै क्रिटिकल भइसकेको छ भनेर भन्दै हुनुहुन्थ्यो। किनकि पहिलोचोटि जाने बेला पनि त्यही भन्नुभएको थियो, दोस्रोचोटि जाने बेला पनि त्यही भन्नुभएको थियो। अब चाहिँ डक्टरले पनि हार खाइसक्नु भएको छ कि। त्यही भएर चाहिँ साथीहरू हामीले चाहिँ अब भेन्टिलेसनमा नराखेर गौदान गर्ने भनेर सोचिरहेको छौँ। जति पनि हामी आफ्नो मान्छेहरू छौँ त्यहाँ सबैजनाहरू मिलेर चाहिँ अब गौदान गर्ने भनेर भनेको छौँ, किनकि हाम्रो गणेश चाहिँ काम गर्न गएको छ नि त, अब उहाँको आफ्नै सन्तानले गौदान गर्नुपर्छ। त्यही भएर हामी चाहिँ गणेशको वेटिङमा छौँ। यहाँको जति पनि अपडेटहरू हुन्छ म हजुरहरूलाई देखाउने गर्छु। यदि भिडियो आएन भने तपाईँहरूले बुझिदिनु होला कि हामी चाहिँ ठुलै केही समस्यामा छौँ भनेर है त साथीहरू। आज फेरि वान्स अगेन मैले केही खुरापाती आइडिया लगाउँदैछु, त्यो पनि अननोन मान्छेहरूसँग। ऱ्यान्डम मान्छेहरूलाई हामीले ऱ्यान्डम कल गर्नेछौँ अनि त्यसपछि उहाँहरूलाई चाहिँ हामीले झुक्काउनेछौँ, यानि कि केही अनाप शनाप बोलेर, यानि कि नराम्रो कुरा बोल्ने छैनौँ, जस्ट फनी वेमा चाहिँ बोल्नेछौँ। अब उहाँहरू झुक्किनुहुन्छ या झुक्किनुहुन्न त्यो त साथीहरू भिडियो हेरिसकेपछि तपाईँहरू थाहा पाउनुहुनेछ। अनि आजको भिडियो चाहिँ एकदमै मजा हुनेवाला छ र एकदमै रमाइलो हुनेवाला छ, तपाईँहरूले फुल वाच गर्नुपर्नेछ। प्लस यो भिडियो मन पर्यो भने चाहिँ आफ्नो साथीभाइलाई पनि
सेयर गर्नु होला। अब केटाले उठायो भने म बोल्छु, केटीले उठायो भने मेरो बुढा बोल्छ। अब हेरौँ फर्स्ट ट्राई चाहिँ अब यहाँ कसको नम्बर लाग्छ।
हु is lucky है त, हाम्रो कल चाहिँ कसले सबभन्दा सुरुमा चाहिँ पिकअप गर्नुहुन्छ है त।
केटीकै पर्यो।
उतातिर फेरि फुपूको फोन बजेको बजेछ, फुपूहरूले फेरि आज भोलि ढोका लगाएर हिँड्ने चलन गरेर हामीलाई यहाँ बाहिरको बाहिरै गर्नुहुन्छ। यहाँ किन आएको भने साथीहरू हाम्रो घर चाहिँ अलिकति गहिरोमा छ नि त, टावर फुल आउँदैन, त्यही भएर चाहिँ साथीहरू हामीले चाहिँ यहाँ आएर चाहिँ फुल टावरमा चाहिँ काम गर्नुपर्ने हुन्छ। अब let's see कस्तो हुन्छ है त।
अभी मजा आएगा ना भिडो।
ल साथीहरू, मैले यहाँ ऱ्यान्डम नम्बर कल गरिसकेको छु, यो पनि मैले आफ्नै नम्बरबाट कल गर्दैछु होइन साथीहरू। भोलि बिहान तपाईँहरूकोमा यो भिडियो पुगेको छ भने चाहिँ प्लिज मलाई कल गरेर नसताउनु होला है।
स्पिकर अन गर्नु न।
रोक न, यहाँ कल त लाग्यो।
तपाईँले डायल गर्नुभएको नम्बर मिलेन।
ला मिलेन अरे।
कृपया।
कतिवटा नम्बर हाने? 10वटा हान्नु परेन।
10वटा त हानेछु त।
अच्छा, हमको सिखा रिया है।
अहिले चाहिँ 10वटा हानेछु, अघि 9वटा हानेको छु कि।
ठेस। ल है,
तपाईँले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ।
के हो यस्तो किस्मत? ल साथीहरू, अब चाहिँ मैले अर्को नम्बर ट्राई गर्दैछु। अब let's see call pickup हुन्छ या हुँदैन है त।
फोन त लाग्नु पर्यो पहिला, कल पिकअप।
अँ त्यो पनि हो।
लाइ लाइ, कसको यो नम्बर? अलिक ठुलो गराउनु, स्पिकर यता फर्काउनु है।
हेलो
हेलो,
दिदी, तपाईँ कहाँ हो? दिदी तपाईँ कहाँ हो?
को बोल्या?
कस्तो भुल्नु भएको? घर आउँछु भन्ने अनि पछि घर नआउने, अहिलेसम्म घर मान्छे यहाँ कुर्या कुरै छ, खानासाना बनाएर पनि राखेर त्यत्तिकै वेस्ट भयो। कति बेला आउने हो कि तपाईँ?
अच्छा
के हो कि दिदी फोन पनि उठाएर नबोल्ने?
चिनेकै मान्छेले फोन गरे कि? चिनेकै मान्छेले फोन गरे कि?
होइन होला, के हो?
भान्जाहरू पनि बोलिरहेको रहेछन्। कति बेला हो कि दिदी छिटो आउने भन्नु के, छिटो आउनु छिटो आउनु। यहाँ मम्मीहरू कुरेको कुरे हुनुहुन्छ, आमाहरू। अब मान्छेहरू चाहिँ यहाँ पुरा खाना आउला भनेर छोरी भनेर चाहिँ यहाँ कुरेको कुरै छन्, तपाईँ भनेर चाहिँ हाँस्दै बस्दै गर्नु है।
अच्छा।
अहिले म बोल्नु पर्ने नराम्रो हुन्छ अहिले बुढो।
भिनाजुले किन त्यस्तो बोल्नु भएको दिदी? ओ दिदी हाँसिरहने कि तपाईँ आउनुहुन्छ के? कति बेला आउनुहुन्छ भन्नु त?
आइपुग्नु आँटिसक्यो म भाइ।
ल ल त्यसो भए छिटो आउनु है, अहिले पछि फेरि कल गर्न नपरोस्।
ल ल।
फेरि यता पनि फोन आयो त। उता बुढाले उहाँ अहिले म बोल्नु पनि नराम्रो हुन्छ भनेर।
अब चाहिँ म अर्को भाषामा अर्को ल्याङ्ग्वेजमा बोल्छु है अरू मान्छेलाई। अब चाहिँ उहाँ दिदीलाई बिचरा
सिधै भन्नु न, केटी मान्छेले फोन गरेको बुढी भनेर भन्नु न, न अहिलेसम्म घर ताल लगाएर काम मराएछस् त भनेर गाली गर्नु न सिधै। ल कौनाले गाली गर्छ मुख फुट्ने गरी, अनि बल्ल थाहा हुन्छ।
गाली त खाइन्छ दिदी, गाली त खाइन्छ।
A few moments later.
फोनै लाग्दैन यार साथीहरू। आज चाहिँ हल्का यसरी प्र्याङ्क गरिदिउँ भनेको त फोन नलाएर तनाव छ। अब नम्बर थाहा पाएको भइदिए फ्याट्ट गर्ने हो र नम्बर थाहा पाएको मान्छेहरूले आवाज चिनिहाल्छन्।
डायल गर्नुभएको नम्बर मिलेन।
यी साथीहरू अब मिलाइ मिलाइ हान्ने बेलामा नम्बर मिल्दैन। लाए त हुन्थ्यो। लाए लाए ल है त अब को पर्छ है साथीहरू, के भन्ने मैले?
केटा अहिले पनि आफूले
कहाँ हो कि तिमी, कहाँ हो, कहाँ हो कि तिमी, कहाँ हो? होइन यहाँ ढोका सोका लगाएर एकातिर हिँडिदिने गाँठे मान्छे पनि के हो कि यस्तो पारा?
काट्यो त फोनै काट्यो त। आवाज चाहिँ सुनेर अलिक बिस्तारै बोल्नुपर्छ त, मायाले कत्रो थर्काएको त नि, अनि
अनि सिधै थर्काउने भन्छ आफूले। अनि
फोनै काट्यो त अनि तुरुन्तै। फेरि गर्नु त लाग्छ कि नै?
अर्को नम्बर छोडिदियो कि अर्को नम्बर गरौँ।
अब फेरि गर्नु न लाग्छ कि नै? नै त सुन्नै पाइएन त, अनि पसलमा आऊ भनिरहेको थिएँ नि।
2,000 years later.
धेरै पछि लाग्यो है साथीहरू, धेरै पछि।
हजुर,
कहाँ हो कि तिमी?
को हो र?
होइन यहाँ ढोका सोका लगाएर जाने मान्छे पनि ताला साला लगाएर।
कसलाई हो र फोन गरेको?
नै तिमी यस्तै हो त फेरि एकैछिनमा भुल्ने मान्छे।
कस्तो हो र? कसलाई हो र गरेको? पहिला नम्बर हेरेर बोले हुन्छ है।
नम्बर हेरिरहेको छु, एकदमै सही छ नम्बर।
कस्तो सही हुने रहेछ र?
कहाँ हो कि तिमी, कहाँ हो? म यहाँ ढोकाभित्र बसाइ बसेको छु, यहाँ दिशा लगाएर पिसाब लगाएर मान्छे मर्न लागिसक्यो।
मरे हुन्छ त्यहाँनिर, मरे हुन्छ त्यहाँनिर।
बेकार है भैया, मैं तो टूट गया।
होइन भोलि बिहान मान्छे पत्थरी भयो भने भोलि बिहान कसलाई भेट्ने हो?
नै के मैले भने नि यो फोन कसको हो थाहा छ?
थाहा छ?
कसको?
मेरी मायालुको, मेरी मायालुको। को हो र तिमी?
नै कि बोलेर त्यहाँ त्यत्तिकै अर्कालाई त्यो ऊ भन्ने होइन है, जे पायो उही त्यो बोलेर त्यहाँ फोन नम्बर चेक गरेर भन्ने के त्यहाँ?
न अर्काकोमा न अर्काकी मायालुको फोन लिने अनि त्यसपछि अहिले चाहिँ यस्तो कुरा गर्ने, लाज शरम लाग्दैन? यहाँ मान्छेलाई पिसाब लगाएर मर्न लागिसक्यो।
तेरो बाउको मायालु, तेरो बाउको मायालु।
होइन के हो र यस्तो जातिविधि रिस?
बदतमिज।
एकैछिनमा झगडा पऱ्यो भन्दैमा अहिले चाहिँ बाउ र आमासँग जानुपर्छ र?
नै के कहिलेको? ए मलाई फेरि धेरै व्रत हुने होइन है मसँग बढी। म को हो भन्ने कुरा थाहा छ कि छैन? त्यत्तिकै अर्कालाई फोन गरेर के हो के बोलेको पनि बेसरी मान्छे।
को हो र दिदी बोल्नु भएको हो र?
को दिदी हो?
मेरो मायालुको दिदी, मेरो मायालुको दिदी।
तू साला बहुत नीच आदमी रे।
कस्तो मायालुका दिदी सिदी बहिनी कोही छैनन्। कस्तो माया
मेरो मुटुको कान्छो टुक्रा के।
यो फोन नम्बर राखेर मैले चेक गर्छु को मान्छे रहेछ भन्ने कुरा। फोन नम्बर राखेर मैले चेक गर्छु को मान्छे रहेछ भन्ने कुरा।
को बोल्नु भएको के?
अहिलेको अवस्थामा पनि के हो र यस्तो जो पायो फोन नम्बर थाहा नपाएर जसलाई पायो उसलाई मायालु र मायालु भन्ने। म को भन्ने थाहा छ? म को भन्ने थाहा छ?
हमको नहीं पता। हमको कुछ नहीं पता।
थाहा छैन भने किन अर्कालाई त्यो पहिला सोध्नु पर्दैन यो को हो, कहाँको फोन नम्बर हो, को उठाएछ? बोलीबाट चिनिन्न त्यस्तो मायालुलाई।
अरे मेरो मायालुले यहाँ ढोका लगाएर गइसक्यो, अनि मलाई यहाँ टेन्सन भइसक्यो, यहाँ फोन लगाएको लगाइछु मैले।
नै तिम्रो मायालु गयो होला त, यता सुन के, तिम्रो मायालु गयो होला त, धोका लाएर जाओस् कि चाहे चाँदी लाएर जाओस् कि त्यसमा मलाई कुनै सरोकार छैन के। पहिला यो कुन नम्बरमा फोन आएको छ भन्ने थाहा छ?
मैले आँखा देख्दिनँ कि,
म आँखा देख्दिनँ के, मैले मेरो चस्मा पनि लगेर गइसक्यो मेरो मायालु, मेरो चस्मा पनि लगेर गइसक्यो मेरो मायालु।
जसलाई पायो उसलाई मायालु भनेर हुन्छ?
झूठ बोलो, बार बार झूठ बोलो।
नै चाहे तेरो चस्मा लैजाओस्, चाहे तँलाई नै लैजाओस्, चाहे तेरो खानदानलाई लैजाओस्, मलाई मतलब छैन क्या त्यसमा। त्यो जसलाई पायो उसलाई फोन गरेर मायालु भन्ने होइन।
नाइ मायालुले मेरो चस्मा लगेर गइछन्, मेरो ढोका सोका लगाएर।
बदतमिज, तेरो बाउको मायालु हो। फेरि मलाई फेरि मुख खान नपरोस्, तेरो घर दिदीबहिनी छ कि छैन? पहिला फोन नम्बर चेक गर अनि बल्ल फोन गर साले। मलाई बढी बोल्छ रिस नउठा।
मैले तिमीलाई के भनेको छु र?
त्यो के को मायालु हो?
मैले तिमीलाई
तँ मेरो मायालु हो?
के भनेको छु र? मेरो मायालुले यहाँ फोन सोन लगेर पनि पुरा उता एकातिर हिँड्दैछिन्, चस्मा सस्मा लगाएर एकातिर हिँड्दैछिन्। अब तपाईँ चाहिँ यसरी झर्केर कुरा गर्नुहुन्छ, मेरो मायालुको दिदी हो र तपाईँ?
झर्केर होइन के, पहिला हो त्यसरी भन्नुपर्छ के, कुरा बुझाएर प्रकट को बोलेको के गरेको भनेर, यो फोन कसको हो भनेर। एक नम्बरले पनि मिस्टेक हुन्छ, एक नम्बरले पनि मिस्टेक हुन्छ।
अच्छा,
फोन छ भन्दैमा, माया गर्छौ भन्दैमा जसलाई पाए उसलाई डाइरेक्ट मायालु भन्न मिल्दैन के।
मैले आँखै देख्दिनँ हजुर, अब गल्ती भयो भन्नु क्या।
पहिला बुझेर, पहिला आवाज चिनेर पहिला बल्ल फोन गर्ने, उ गर्ने।
ऐ सुन्नु के, सुन्नु, म आँखा देख्दिनँ के, म आँखा देख्दिनँ, मैले आँखा नदेखिनँ, मैले अन्धाधुन्दा डायल गरिरहेको छु।
अहिले यस्तो जमानामा आँखै नदेख्ने माया गरेको त फेरि
म आँखा नदेखिने अलिकति आँखा दृष्टिविहीन मान्छे हो कि। मेरो मायालुले मलाई यहाँ छोडेर गइछन्, ढोका सोका नखोल्न सकिनँ, म यहाँ हैरान भइआउँछु।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
के होला बर्बरी बर्बरी मकै भुट्या जस्तो भर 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 गर्न लगाइजाने।
गर्छु नि। मलाई नै फोन गरेर मलाई नै ऊ गर्ने, म माथि नै ऊ गर्ने।
नाइ म दृष्टिविहीन मान्छे हो, मैले फोन सोन मिलाएर गरेँ, मैले के गलत गरेँ त?
दृष्टिविहीन मान्छे हो त, जसलाई पायो सुरुमै माया, कहाँको मायालु हो, को कुन ठाउँमा फोन गर्न खोजेको?
मैले झापा जिल्ला वडा नम्बर 5 अनि त्यसपछि रामबहादुर शाहीको मायालु हो म।
त्यो उहाँ झापा यो बाँके पर्यो, उहाँ झापा यो बाँके पर्यो।
क्या बात कर रहे हैं?
मापाउँ दिदी, मापाउँ मापाउँ, गल्ती भयो गल्ती भयो गल्ती भयो हजुर, मापाउँ मापाउँ।
तँ ठाउँमा पर्दैन बाँके भने।
सही खेल गया बैंच।
धोबी तर्काइने यार मा कसम। यस्तै हो साथीहरू, कहिले काहीँ गाली पनि खाइन्छ, कहिले काहीँ पिटाइ पनि खाइन्छ है। यस्तै हो साथीहरू।
जनता को आप मूर्ख समझना बंद कर दीजिए।
सबै केटी मात्रै लागेको छ त यार, के हो? सबै मान्छे विदेश गएर छोरी मान्छेलाई मात्रै मोबाइल देखाउने क्या समस्या?
हो त्यही हो क्या साथीहरू। देशको स्थिति कस्तो भइसक्यो देख्नुभयो? जति फोन लाए केटी मात्रै बोल्छन् साथीहरू, केटाभरि त खाडी दुगुडिसकेछन्। अनि त्यस्तो यस्तो चिर्को पर्छ अहिले फेरि। अलिकति कोही मक्खिने मान्छे परेको भए हुन्थ्यो कि साथीहरू, मक्खी नै पर्दैनन्। राम्रो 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 सन्तानतिर जाने मान्छे भेटिन्छन् अनि गाह्रो छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
Hello hello,
hello,
हाँ
ए बुढो कहाँ हो तपाईँ? ए बुढो कहाँ हो तपाईँ?
सुरेश,
हजुर सुनेछु, कता हुनुहुन्छ?
को बोलेको तँ?
को हो तपाईँ?
तपाईँ सुरेश?
सुरेश हो? न कति बेला आउने हो घर?
पछि
के भन्ने कि?
भन न भन, जे पाए त्यही भन कि।
कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
हेलो,
मासु ल्याउनु गएको मान्छे कति बेला आउने घर? मासु खाने भनेको छिटो पकाएर खाना खाने भनेको
अरे हम यहाँ कोहलपुर हैं काम पे यहाँ।
नै, कति बेला आउने? मासु लिएर आउने होइन?
पछि शाम का आइबे, पछि शाम का आइबे।
माछा लिएर आउनु है, माछा माछा
हेलो, हाँ
माछा लिएर आउनु के, माछा छिटो घर आउनु।
बाबु, हेलो।
बोल्नु त तपाईँ, म त जान्दिनँ कि थारू भाषा बोल्नु त।
औ दादा, कहाँ हो तिमी? कहाँ हो तिमी?
के बोले भाइ? अब के बोले? के बोले?
कहीँ छौ? जल्दी आओ, घर पे माछी खावे, मच्छी खावे, मच्छी खावे।
आदमी आए?
आदमी नहीं आवे, मम्मी बुलावे, मच्छी खावे।
ठीक है, शाम का इधर शाम का।
जल्दी आओ। हाँ।
जल्दी देखो यहाँ तक फुर्सद मिल गया, सामान रखा दवाई में।
सामान वामान वहीं फेंक दो फिर।
रखो।
हाँ जल्दी आओ।
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
कायल फाल्दै यार, कहाँबाट हुँदो त बुढा भनेर त्यसै।
मेरो बुढीले डाइरेक्ट बुढा रे।
डाइरेक्ट बुढा भनेको त साथीहरू यस्तै बुढा पो रहेछ नि त, गाह्रो परिरहेछ मलाई त यार।
बुढा त बुढा, राम्रै बुढा हुनु
राम्रै बुढा, नेपाली बोलेको नबुझ्ने बुढा,
गाह्रो छ साथीहरू है। मैले धोपी गाली खाएँ, मेरो बुढीले बुझ्दैन बुझेर हैरान छ साथीहरू। फोन लगाउँदा लगाउँदा हैरान भइसक्यो, हुलिया टाइट भइसक्यो, नम्बरै लाग्दैन।
नम्बरै लाग्दैन कि।
अहिलेको पहिलाको जस्तो जमाना छैन कि साथीहरू। अहिले सब जति पनि मान्छेहरू छन् नि, पहिला प्रत्येक फोनमा एउटा सिम हुन्थ्यो, म्याक्सिमम् दुईटा सिम त अनिवार्य हुन्थ्यो कि हरेक फोनमा। तर अहिलेको जमाना कस्तो भइसक्यो भनेपछि सिम बरु नहोस् तर वाइफाई कनेक्ट चाहिँ हरेक फोनमा हुन्छ कि होइन।
हो,
अनि त्यसपछि यस्तो भइसकेपछि अनि म्याक्सिमम् छोरा मान्छेहरू फेरि विदेश गइसक्नु भएको छ कि। पागल भइसक्यो साथीहरू, म त फोन गर्दा गर्दा।
फोनै लाग्दैन साथीहरू यार, टाउकै दिमागै आउट भयो। लायो लायो, म्युटमा राख्नु न पहिला, को बोल्छ। म त के बोलौँ के बोलौँ हुन्छ के, बोल्नै जान्दिनँ यार, के बोल्ने यार। केटीले उठाओस् साथीहरू,
केटाले उठाओस्, मैले धेरै गाली खाइसकेँ।
हुँदैन यार, प्याच्च गाली गरिदिन्छन् केटाहरू फेरि। फोनै उठ्दैन त,
लास्टै पछि हुनुहुँदो रहेछ साथीहरू।
हुँदैन क्या। कसको भाग्य बलियो रहेछ। बल्ल बल्ल 20-25वटा नम्बर डायल गरेपछि बल्ल मिलेको, त्यही पनि उठेन।
गजब बेइज्जती है।
उठोस् न गाँठे, फोनै उठ्दैन। कहाँ बिजी हुनु रहेछन् सबैजना।
नाइ कहाँ छौ के तिमी, कहाँ छौ?
को हो, कहाँ छ भनेको?
नाइ म त यहाँ हग्न मुत्न नपाइने, यहाँ त बन्द भइया एउटा कोठानु। नाइ म त यहाँ हग्न मुत्न नपाइने, यहाँ त बन्द भइया एउटा कोठानु।
कहाँ गर्न खोज्नु भयो यहाँ?
नाइ सावित्री होइन र भने।
नाइ
ल हेर, यो चाबी लगाइबाट मलाई त यहाँ हग्न मुत्न नदिने भैया।
मलाई थाहा छैन कहाँ गर्नु खोज्नु हो, रङ नम्बर पर्यो होला सायद।
कहाँ रङ नम्बर पर्ने अरे? यहाँ पाइल्स भए मान्छे नै यहाँ पाइल्स भएर यहाँ हैरान भएको छ, हग्न पाएको छैन म यहाँ। क्यास्ता मान्छे रहेछन् है यिनीहरू।
थाहा छैन म त त्यो म के हो साफ गर्नु खोज्नु यहाँ मैले परेको अन्त होला सायद।
नाइ तिमी को बोल्या हौ र?
तपाईँले कसले गर्नु खोज्नु भयो यहाँ? म त यता माथि रोल्पादेखि हो।
रोल्पादेखि
हजुर।
जामा जाउने अनि भर्खरका भर्खर मान्छे रोल्पा गई बेला पुगेछ नि। क्या हो यस्तो?
तपाईँले खोज्नु भयो होला, मलाई होइन, मलाई थाहा छैन के गर्न खोज्नु भयो तपाईँले, कहाँ गर्नु खोज्नु भयो
मैले सावित्री नै फोन गरेँ हौँ, मेरो चाबी साबी लगाइन, यहाँ त ढोका बन्द गरिन बस्याउँछन् यिनीहरू त मलाई त यहाँ। एकैछिन क्या सुत्या उत्या भक्कल न भक्कल न सुत्या बेला त चाबी लगाइन हिँड्ने लेछन् है।
थाहा छैन तपाईँले कसले गर्नु खोज्नु भयो, मलाई होइन, यो नम्बर रङ पर्यो होला।
रङ पर्यो
हजुर, अन्त गर्नु।
कहाँ रङ पर्नु हुने र नै होली सोली पनि लागेको छैन रङ। धौधौका लागेको थियो। गाह्रो छ साथीहरू। ओ my God.
यो होइन रहेछ, अलि बच्चा रहेछ क्या हो यो।
अनि नि बच्चा रहेछन् बिचरा। हेलो
हेलो हेलो,
नाइ क्या हो यो घर आउने अत्तो पत्तो छैन क्या हो? कहिले आउने हो घर? ना अहिले त लाज शरम भन्ने कुरा छ कि छैन? मान्छे यहाँ कुर्याउ कुर्याइ छ हिजो रातिबाट नै मान्छे आउल अहिले आउल भोलि आउल न कहिले आउने हो भने?
कहाँ फर्काउने हो र फोन गरिने त्यसै अर्का मान्छेलाई? म त आफ्नो बड्डी न फर्काए आउने।
अलि यता गर्नु
क्या भन्नुभयो? न क्या फुस्क्या छ क्या दिमाग रे। अब फुस्किनु मात्र बाँकी छ साथीहरू। यो फोन नलागे देखेर म पागल भइसकेँ। बिचरा एकजना छोरा मान्छेलाई लाग्थ्यो, सारा मैले भिडाइदिएँ यार मेरो बुढीले यार।
अलि स्पिकर यतातिर फर्काउनु होला कि।
हेलो
हेलो
हजुर,
हजुर, कहाँ हुनुहुन्छ तपाईँ?
म यहाँ घरमै।
नाइ घरमा मलाई भेट्न बोलाएर फेरि घरमा जाने हो त कस्तो हुनुहुँदो रहेछ क्या तपाईँ पनि। यत्रो महिनाबाट कुरा गरेको भेट्न बोलाउने भेट्न नआउने, यहाँ मान्छे कुरा कुरै छु जङ्गलमा।
कहाँको जङ्गलमा हो?
कहाँनिर बोलाउनु रहेछ तपाईँले?
नगर न यार, म त फुर्सदै छैन त, भोलि भेटौँ ल।
छिटो आउनु है, मैले यहाँ गुलाबको फुलसुल ल्याएर आएको छु तपाईँलाई प्रपोज गर्ने भनेर, तपाईँ यसो नगर्नु है, खुर्क ल्याएर आउनु यहाँनिर। म त तपाईँलाई किस खाए बिना त म जाँदै जान्न घर।
नगर न हो, नगर नगर। कहाँ कसले भने यो त रङ नम्बर पऱ्यो होला सायद।
रङ नम्बर होइन, तिम्रै नम्बर हो, खुर्का लाएर यहाँ भेट्न आऊ है मैले भनिरहेको छु, नत्र भने मैले ब्लक लिस्टमा हालिदिन्छु नम्बर। यत्रो महिनादेखि कुरा गरेर भेट्न बोलाएर फेरि अहिले लास्टमा धोका दिने, तिमी कस्तो रहेछौ कि यार?
नानी तिमीलाई भनेर चाहिँ नआउने होइन, तिमी चाहिँ यो राम्रोसँग नम्बर चेक गर त।
नम्बर त यही त हो त। अनि तिमीले भेट्न बोलाएर अनि यहाँ कति बजे, 4 बजे बोलाएको तिमीले, मैले यहाँ 2-3 घन्टा भइसक्यो भेट्न आएको।
कुन ठाउँ हो र?
बनगारा, बनगारा
बनगारा भन्ने कहाँ हो र?
बनगारा भन्ने त्यहीँ हो, जहाँ तिमीले बोलाएको थियौ त्यहीँ हो, छिटो आऊ यहाँ।
बनगारा भन्ने कुन ठाउँ, कुन जिल्ला पऱ्यो? म यहाँ रुकुम जिल्लामा, म इलाका प्रहरीबाट। इलाका प्रहरीबाट।
ए रुकुममा परेछ त यो नम्बर?
अनि
ए सरी सरी, यो मान्छे कस्तो रहेछ यार, मलाई अर्को नम्बर दिएर फसाएछ कि क्या हो?
यो इलाका प्रहरी हो, इलाका प्रहरी हो।
होइन होइन, मेरो बोयफ्रेन्डले मलाई झुकाए जस्तो लाग्यो। ल ल सरी बाजे सरी, ल ल सरी बाजे सरी।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी। ओ भाई मारो मुझे मारो।
साथीहरू यार इलाका प्रहरी भन्नु त मेरो साथै लैदियो यार, लास्टमा त बाजे भनेर छोडिदिएँ मैले। होइन सुरुमा त के भनेर भनिरहेको थियो, लास्टमा फेरि कसैले झुकायो कि जस्तो लाग्यो होला क्या उनीहरूलाई। एक्कासी यसरी फोन आएपछि त मान्छे डराउँछ नि त। मेरो त ढुकढुक हुन्छ यार मुटु, के बोलाम के बोलाम हुन्छ, मलाई त डर लाग्छ नि त नि। फोन उठ्दैन क्या, तनाव यो खाना बनाउने बेला भयो कि बेबी, त्यही भएर हो।
हेलो,
हेलो, नमस्ते
कहाँ हो तिमी? कहाँ छेउ तिमी?
अस्ति
हजुर,
तिमी कहाँ छेउ कि तिमी कहाँ छेउ?
को हुनुहुन्छ?
नाइ अहिले फेरि को हुनुहुन्छ भन्ने फेरि।
हजुर, म त बजार छु।
नाइ कति बेला आउँछौ कि यहाँ मलाई भेट्न बोलाएर तिमी फेरि एकातिर बजारतिर हिँड्ने कस्ती मान्छे हो कि तिमी?
ठुलोसँग बोल्नु।
को हुन्छ? को हुन्छ?
He asked me who I am. I'm also asking you who are you?
न तिमी आउँछौ कि आउने हो पहिला यति भन त छिटो। यहाँ म मान्छे कुर्या कुरै छु यार।
बुके लिएर आएको छु, बुके, पैसाको बुके, पैसाको
नाइ के हो कि म यहाँ बस्दा बस्दा म त मर्न लागिसकेँ, पिसाब पनि फेर्न पाएको छैन यो बजारनु।
को हुनुहुन्छ खै म थाहा छैन, यो नम्बर कसले दियो तपाईँलाई? को हुन्छ म चिन्दैन, को हुन्छ?
हेर अरू म थाहा पान्न, म एउटा पत्थरीको पेसेन्ट हो, तिमीले बुझिरहेको छौ पहिलेबाट हामी कुराकानी गरेको थाहा छ तिमीलाई। एक त म पिसाब फेर्न नपाएर यहाँ पत्थरी होला जस्तो फेरि लागिरहेछ, तिमी आउँछौ कि नै?
टेन्सनै भयो त, कहाँ आइपुग्छन् मान्छेहरू। चुप लाग्नु पहिला सुन्नु। हेलो,
हेलो
कहाँ छौ तिमी?
हजुर,
कहाँ छौ?
को र?
को र अरे किन मेरो नम्बरै डिलिट गर्यौ कि क्या हो तिमीले झगडा परेर?
नम्बर डिलिट गर्छु र।
अनि अघि झगडा परेको थियो त, अनि त्यही भएर नम्बर डिलिट गर्यो होला नि फेरि।
कहाँदेखि हो र बे?
कहाँदेखि हो र? तिम्रो मनदेखि, मुटुदेखि, तिम्रो मोबाइलदेखि, थाहा छैन?
मैले के हो के, म त चिनेन त।
तिमी धेरै भाउ नखोज न, कस्तो रहेछन् कि त एकछिन झगडा पऱ्यो भन्दैमा तिमीले आफ्नो मायालाई बिर्सिने, कस्तो सेल्फिस हो कि तिम्रो माया त, छि।
त्यो माया, त्यो मायाहरू त्यस्तो बिर्सिदिने भन्नलाई मनमुटुमै बसेको भन्नलाई।
अनि मनमुटुमै बसेको मान्छे होइन, अहिले भर्खरै बिर्स्यौ त तिमीले। भेट्ने भेट्ने कुरा होइन हाम्रो अहिले राति 10 बजे। छिटो भन मलाई यहाँ, छिटो भन, 10 बजे आउँछु कि आउनु त्यहाँनिर भेट्न पुलनिर भन त।
बाँकी नाम के हो तिम्रो? तिम्रो नाम के हो भने के?
तिम्रो नाम जे भए पनि तिमीले हेर, धेरै नाटक नगर है। अघि भर्खर हाम्रो झगडा परिरहेको थियो, त्यही भएर तिमीले मलाई भाउ खोजिरहेको मसँग। म फकाउने सकाउनेवाला छैन। म चाहिँ तिमीलाई एउटा यस्तो राम्रो पैसाको बुके ल्याएर आउँछु, अनि त्यो भएर चाहिँ भन त 10 बजे भेट्छौ कि नै?
कहाँ भेट्ने त?
पुलमा भनेको होइन, पहिले हाम्रो अड्डा के हो, अड्डा पनि बिर्स्यौ कि क्या हो तिमीले त?
भालुचोक, भालुचोक,
त्यो त कहाँको पुल भन्ने क्या मैले यादै गरेँ।
भालुपुल, भालुपुल, भालुपुल भन छिटो।
भालु पुल तिमीलाई थाहा छैन र हामी कहाँ भेट्थ्यौँ पहिलेबाट भनेर?
त्यो त को हो क्या, म चिनेकै छैन यार। डाइरेक्टली फोन गरेर अनि यस्तो भनिरहेको छ, को हो भन्दा के?
को भनेको र फेरि धेरै भाउ नखोज न, त्यहाँनिर हामी भेट्थ्यौँ त पहिला, त्यो भालु पुल छ त त्यहाँनिर भेट्ने भनेको होइन?
भानुपुल, भानुपुल कहाँको भानुपुल भन्छ?
भानु होइन कि भालु पुल छ त त्यहाँनिरको।
कहाँदेखि बोलिरहेको छौ तिमी?
मुखदेखि अनि आइफोन 15 प्रो म्याक्सदेखि मुखदेखि तिम्रो मन मुटुको मान्छे तिमी हेर है, यस्तो नाटक नगर, मैले भनिदिइरहेको छु, फेरि म अर्कैसँग पहिला हिँडिदिन्छु नि फेरि।
हेर, तेरो कुरा सुनेर मलाई हाँसो लागिरहेको छ। यो नम्बरदेखि कहिले फोन पनि आएको थिएन, त्यस्तो नभन्नको यार।
तिमीले अर्को मोबाइल चेन्ज गरेको हो र मलाई बिर्सेको हो र? तिम्रो पहिला यति हामी 3-4 वर्ष भयो त हामी त कुरा गर्न लागेको, कस्तो भुलेको तिमीले मलाई?
सरी यार, रङ नम्बर पऱ्यो होला, भयो नचाट यार, धेरै भयो।
चाट्नलाई त तिमी नजिक पनि हुनु पऱ्यो त, अनि टाढाबाट मोबाइलबाट कसरी चाट्ने हो र?
तिमी बोलेको छौ कहाँदेखि के, कहाँ कुन ठाउँदेखि बोलिरहेको छौ भन्दा के, कुन ठाउँदेखि हो? घर कहाँ भने?
बेल्ला चोक।
बेलुवा चोक हो कि म बेलुवा चोकदेखि हो, तिमीले कस्तो भुलेको यार।
बेला चौकदेखि हो।
अँ ए तिमीले धेरै कुरा नगर यार, तिमी भेट्न आउँछौ कि आउन्न 10 बजे भन पहिला, यति कुरा गर, फिक्स कुरा गर मलाई, नत्र भने मलाई तिमी मेरो नाम जेसुकै होस्, फुलमाया हो मेरो नाम।
तिम्रो नाम के हो? हाम्रो नगर, म कहिले फोन सोन गरेको छैन यो नम्बरदेखि फोन के हो भेट?
तिमी त पागल मान्छे, तिमी साइको रहेछौ यार, मान्छेलाई पाउने बनाएर बिर्सिने मान्छे रहेछौ तिमी त।
सरी यार, रङ पऱ्यो होला त।
न अनि मेरो पेटमा यत्रो 3-4 महिनाको बच्चा कसको हो त? तिम्रो होइन त नि?
अनि यो नम्बरदेखि कहिले कल आएको छैन, कहिले फोन कल केही भएको छैन, डाइरेक्टली फोन गरेर यार मान्छेलाई त्यसै छक्काइदिने हो त।
छकाउनेको कुरा नगर है, तिमीले मलाई मेरो जिन्दगी छक्काइसक्यौ तिमीले। अब मैले यो 3 महिनाको बच्चा लगेर म कता जाने भन त?
अब हेर, तिमीले देखाएको छैन, भेटाएको छैन, अब तिम्रो बच्चा के के हाउ नगर नि तिमी यार।
तिमी त खत्तम मान्छे रहेछौ यार, भयो हुन्थ्यौ राखा कट्टी, तिमीसँग त म बोल्दिनँ अबदेखि। मान्छेलाई यस्तो यता जाम न उता जामको बनाएर अब मैले यत्रो 3 महिनाको पेट लगाएर कोसँग जाम, पहिला कोसँग जाम भन त?
ए विद्या, त्यस्तो पाप नबोल बे बस।
पाप बोलेको छैन, सत्य कुरा हो, छिटो आउनु त्यहाँ।
न कहिले भेटा, न कहिले यो नम्बरमा न कहिले फोन सोन आयो, डाइरेक्टली फर्स्टचोटि फोन आइराखेको छ भने के?
पाप तिमीलाई चाहिँ त्यो मलाई यस्तो बनाउने बेलामा याद आएन, अहिले भन्ने बेलामा तिमीलाई पापको याद आयो?
मैले बनाए चाहिँ कहिले के भेट्यो चाहिँ कहाँ?
अनि 3 महिना अगाडि नि 3 महिनाको भइसक्यो पेट, अनि यहाँ घोरले छोरो छ अरे, के गर्ने अब भन त?
अनि म नेपालमा बसेकै 3 महिना भएको छैन, कहाँदेखि 3 महिना हुन्छ?
तिमी हाउ कुरा नगर है, हेर खुर्को लाएर भेट्ने भएपछि खुर्को लाएर साँझ आऊ त्यहाँ भालु पुल तल।
ए मैले बुझेँ तिमी स्क्यामवाला हो। ल ल बाई राख।
ल ल राख नि त फेरि।
फाइनली साथीहरू, एकजना छोरा मान्छेलाई चाहिँ मिठो पाराले अलिकति गफमा धुलाइयो होइन।
ओइ डरै लाग्यो यार, कस्तो रुई गाली गर्ने रहेनछ एटिएमवाला अरे।
के को डर लाग्ने र स्क्याम होला।
ए स्क्याम।
के
मान्छेको फोन हो कि क्या हो?
हेलो।
सानो तिमी कहाँ छेउ?
हजुर।
कहाँ छेउ तिमी? कहाँ छेउ?
को होला?
कहाँ छेउ तिमी भन त?
को होला?
कहाँ पुग्यौ भन त? म यहाँ कुरा कुरै छु कि यहाँ
कहाँ पुग्यो?
म यहाँ हो बनघारा चोकमा कुरा कुरै छु।
को होला यहाँ? हामी कहीँ हिँडे छैनौँ।
केटी हो कि बच्चा हो राखिदिनु। यहाँ हामीले को कोलाई फोन गरेर यसरी अघि त ज्वाइँले धोब्बी गाली खायो, मैले फेरि फोन गरेर एउटा केटालाई पाउने छु म भनेर भनिदिएको त तनाव भएको। 3 महिनाको बनाएर छोडेर जाने भनिदिएको त केटाको फोन आएको आइछ यहाँ।
को केटालाई हो?
को को नचिनेको नम्बर हानेर के अघि अडै गरेर राखौँ हामीले आज। ल साथीहरू, अब चाहिँ यहाँ एउटा नम्बर फुफुल दिनुभएको छ, यो नम्बरमा फोन गरेर झुक्काउनु भन्नुभएको छ। अब हेरौँ है। ल गाली खाने नम्बर हो कि के थाहा।
हेलो।
हेलो।
दाइ।
हेलो।
दाइ के हो, कति बेला हुनुहुन्छ यता?
कसलाई हो फोन गरेको?
नाइ, म यहाँ हस्पिटलको इमर्जेन्सीमा खडा छु। यहाँ पत्थरी के त्यो पत्थरीको त्यो एउटा त्यो किडनीमा पत्थरी चाहिँ त्यो निकाल्ने भने होइन र?
होइन होइन, मेरो त पत्थरी पनि छैन, किडनी पनि छैन।
ए पाइल्सवाला दाइ हुनुहुन्छ होइन?
होइन, ए कहाँ हान्नुभयो? कसलाई फोन हानेको?
नै नै नै, त्यो पाइल्स थियो कि एकजना पेसेन्टलाई, तपाईँ पाइल्सवाला होइन र?
होइन होइन।
त्यो एकदम सिकिस्त कन्डिसनमा जानुभएको थियो नि उहाँ होइन र?
ए होइन होइन, हाम्रो बिमारी मान्छे कोही छैन, हामी होटेलवाला हो।
ए हो र, ल ल, राम्रोसित खानासाना बनाउनु होला, त्यो पाइल्स पथरी हुने खानाहरू नबनाउनु होला है।
ए के खाएर पाइल्स हुन्छ, के नखाएर हुनु त नि प्रभु।
त्यो पिरो बढी नखानु होला, त्यो पिरो बढी खानु हो भने त्यो पाइल्स हुँदो रहेछ क्या समस्या।
ए ल ल, पिरो हुनाले अरू त पिरो खाँदैन, यसो चटनी टक्क खाइन्छ त्यही।
हस्, त्यो चटनी पनि अलिक कम गर्नु होला।
ए ल ल, हस् धन्यवाद।
त्यसै छोरी मान्छे भने फुपूले छोरा मान्छेलाई भिडाइदिनु भयो।
त्यस्तो गोला दिनुभयो तपाईँले यार,
बुढीले चलाउँथिन् के घरै रहेछ नि, अटो चलाउँछन् घरै थिए, घरै होला नि उठायो नि त।
घायल पारिदिनु भयो यार।
सो साथीहरू जाउँ यार, आज मैले गाली पनि खाएँ, अलिकति रमाइलो पनि भयो।
बुढीले यही नम्बरबाट फोन।
यसलाई चाहिँ अन्यथा नसोचिदिनु होला, यो चाहिँ जस्ट हाम्रो अलिकति रमाइलो मात्रै कुरा थियो होइन।
हजुरहरूलाई चाहिँ कस्तो लाग्यो के लाग्यो साथीहरू, यस्तो प्रतिक्रिया दिन नभुल्नु होला। र आजको भिडियो हजुरहरूलाई मन पर्यो भने like, comment, share and subscribe गर्नु होला। फेरि भेटौँला नेक्स्ट भिडियोमा।
अनि साथीहरू हजुरहरूले चाहिँ प्लिज यस्तो कुराहरूलाई चाहिँ ट्राई नगर्नु होला, तपाईँहरूले चाहिँ भोलिको दिनमा ठुलो केसमा पनि पर्न सक्नुहुन्छ है। यो चाहिँ हामीले जस्ट रमाइलोको लागि मात्रै गरेको कुरा हो, हामीसँग चाहिँ यो प्रुफहरू पनि छ नि त, त्यही भएर तपाईँहरूले गरेपछि आफ्नो मान्छेहरूमा गर्नु होला, नत्र भने चाहिँ ऱ्यान्डमली मान्छेहरूसँग चाहिँ नगर्नु होला। अहिलेको सिचुएसन तपाईँहरूलाई थाहा नै छ होइन, कस्तो बितिरहेको छ, कस्तो घटिरहेको छ होइन। भोलि बिहान सर लाएर सबै कुराहरू डिटेल चेक गर्दाखेरि चाहिँ त्यो तपाईँहरू पनि पर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ प्लिज यो चाहिँ के भन्छ अरे सोसल एक्सपेरिमेन्ट पनि हो, हजुरहरूलाई अवेरनेस फैलाउनको लागि पनि हो, त्यसैले चाहिँ ऱ्यान्डमली कल नगर्नु होला।